दर्शकबिन, राजेन्द्र खड्कीको नजरमा रबि लामिछाने परेपछि पहिला त यो राजेन्द्र खड्कीले भनेको यो भिडियो सुन्नु होला, त्यसपछि थप कुरा गर्न दर्शकबिन यो भिडियो हेर्नु होला।
यिनीहरूले गरेको केस त भकारेको केस भन्दा यो बिचराले केही गरेको छैन भाइ, सिधै भनिदिन्छु म, साँच्चै भन्नेछु कि म आज चाहिँ के गर्यो त्यो बिचरालाई? एउटा चाहिँ के ग्यालेक्सी 4 खोल्यो, त्योभन्दा अगाडि त कतिलाई उद्धार गरिरहेको थियो कि मैले अभिमन्यु भनेको थिएँ कि अभिमन्युलाई चक्रव्यूहमा किन घेरेर हान्यो त?
टिभी खोल्यो,
रबि त सानो केसमा भनौँ न।
33 लाख।
हो दर्शकबिन, तपाईहरुले उनले भनेको राजेन्द्र खड्कीले भनेको जे छ त्यही हक्काकी भन्ने मान्छे हो। मेरो पनि भनाइ त्यही हो। जनताले जताततै अहिले पनि रबि लामिछानेको चर्चै चर्चा हुन थाल्यो। जेलभित्र उनी जेलभित्र भए पनि, तर जता बाहिर भनेको सामाजिक सञ्जालभरि बाहिर भनेको चाहे जतै चाहे दोकानमा जहाँ पनि अहिले रबि लामिछानेको चर्चा फेरि पनि हुन थालेको छ दर्शकबिन। किनभने नखाएको विष उसलाई लायो र राजनैतिक प्रतिशोध यिनीहरूले साधे र कुनै न कुनै दिन त्यसको हिसाब किताब चाहिँ जसरी पनि हुन्छ। रबि लामिछानेलाई चिन्ने धेरै मान्छे नेपालमा धेरै मान्छे हुनुहुन्छ र देश विदेशदेखि धेरै मान्छेले रबि लामिछानेलाई मन पराउने मान्छे हो। तर त्यही जनताले चुन्छन् भनेर उसलाई अहिले जो राजनैतिक प्रतिशोध साधेर भित्र राखेको छ, तर अहिलेको अन्तरिम सरकारले पनि उसलाई बुझ्न सकेन। र मैले के भन्छु भन्दाखेरि अहिलेको अन्तरिम सरकारले जसरी पनि रबि लामिछानेको केस अगाडि बढाएर चाहिँ जसरी पनि त्यो मुद्दा अगाडि बढाएर चाहिँ त्यसको टुङ्गो लाग्न पर्छ। र हामीले बारम्बार भनेको छौँ, दोषी भए उसले कारवाही भोग्छ र हामीले त्यसैको बारेमा पनि कुरा उठाउँछौँ सामाजिक सञ्जालबाट भए पनि। तर एउटा जे जस्तो भए पनि एउटा अहिलेको अन्तरिम सरकारले त त्यसको छिटो फाटो छिटो गरेर अहिलेको चुनावको तयारी गर्न दिनुपर्छ, मैले बारम्बार भनिरहेको छु होइन। तपाईँले यो भिडियो हेरेर अन्तिमसम्म हेरेर सबैले सेयर गर्नु होला दर्शकबिन, किनभने एउटा रबि लामिछानेलाई यति राजनैतिक दलहरू यति डराए कि यति ठुल्ठुला दल त राजनैतिक रबि लामिछानेले गर्दाखेरि सकिए भने अब सुशीला कार्की र बालेन शाह नसकिला भन्नु सकिँदैन। हेर्नुहोस् है, बालेन शाहको पनि तपाईँहरूले देखिसक्नु भएको छ, उहाँको अहिले क्रेज कति घटिसक्यो भनेर तपाईँहरूलाई सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। उसलाई गालीको वर्षा आइसकेछ। किन जो कोही एउटा रबि लामिछानेको खिलाफमा उठ्छ भने ऊ सकिँदै जाने हो, माथि कहिले जाँदैन, ऊ सकिँदै तल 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 गएपछि ऊ सकिने बेसो हो। त्यही भएर बालेन शाहले सामाजिक सञ्जालमा आएर भए पनि उसले भन्नुपर्छ कि म रबि लामिछानेको फेर हो, यसरी यसरी भएको भनेर भन्यो भने अलिकति उसले ऊ पाउला, राहत पाउला। नभने बालेन शाहले चुनावमा पार्टी चाहिँ खोलेर उठे पनि रबि लामिछानेले जति भोट ल्याएछ भने अब कुनै दलले ल्याएछ भने मैले अस्ति पनि भनेको थिएँ म नेपालै फर्किन्न। हेर्नुहोस् है, मैले बारम्बार भनिरहेको छु रबि लामिछानेले जति भोट ल्याएर देखाऊ। सो त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने अहिले भर्खर उदाउँदै गरेको, अहिले जेनजीको मागहरू उठाउँदै आएको, जेनजीहरूले अहिले यो आन्दोलन गर्नुभन्दा पहिल्यैबाट 3 वर्ष पहिल्यैबाट रबि लामिछानेको टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो भ्रष्टाचार विरुद्ध धेरै बुलन्द आवाज निकालेर आएर हामीले सुन्न पाएको हो। र अहिले जसले पनि राजेन्द्र खड्कीले खुद भनेको छ नि त, रबि लामिछाने राजनीतिमा आएबाट हामीले धेरै भ्रष्टाचारको काण्डहरू सुन्न पाइयो, धेरै चिजहरू सुन्न पाइयो भनेर तपाईँहरूलाई सुनिसक्नु भएको छ। सो त्यही भएर मैले पनि के भन्छु भन्दाखेरि रबि लामिछाने आइसकेपछि हामीले सबै कुरा हामीले संसदमा हुनेदेखि लिएर मन्त्री परिषदको सबै बैठकदेखि लिएर हर चिज हामीले राम्रो गरी बुझ्न पाएको भनेको रबि लामिछाने आएबाट, राजनीतिमा आएबाट होइन। सो त्यही भएर हामीले जहाँ जहाँबाट भए पनि देश विदेशबाट अहिले रबि लामिछानेलाई साथको खाँचो छ, हामीले साथ दिनुपर्छ, आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ होइन। त्यो भएर हामीले रबि लामिछानेलाई जति छिटो हो बाहिर निकाल्न कोसिस गर्नुपर्छ दर्शकबिन। किनभने यिनीहरू त पहिलाको सरकार केपी ओलीको सरकार त त्यसै डराए डराए, काङ्ग्रेस एमाले त्यति ठुलो दल भनेकालाई त सकिए भने अब यो अन्तरिम सरकारको सुशीला कार्की, बालेन शाह होइन, यो जेनजीहरू भाइ बहिनीहरू, यो जेनजी सरकारको होइन, अन्तरिम सरकारको यो जेनजी भाइ बहिनीहरूले चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ मैले धेरै जसोले रबि लामिछानेको केस उठाएको अजय श्रेष्ठहरूले, निकोलसहरूले बाहेक अरूले धेरै सुनेको छैन है। र जेनजी पुस्ताको साथीहरूलाई तपाईँहरूले उठाउनुभन्दा पहिला उठाएको मुद्दा रबि लामिछाने उठाएर अगाडि आएको हो, तपाईँहरूले जान्नै पर्छ, बुझ्नै पर्छ र तपाईँहरूले यसमा पनि साथ दिन जरुरी छ। अहिले किन देशले रबि लामिछाने किन माग्यो?
अहिले देख्नुभयो त्यत्रो 75, 76 जना, 78 जना त्यत्रो अहिले शहीद भए, बलिदान दिए एउटा देशको लागि, केही भयो? उनीहरूले न्याय पाए? उसको फ्यामिलीहरूले न्याय पाए? अहिले त्यो बुझ्नु पर्दैन जेनजीहरूले। अब रबि लामिछाने उसको बदलामा रबि लामिछाने भएको भए नि अहिले सब कारवाहीको दायरामा ल्याइसक्थे, तर किन सुस्ती? किनभने यिनीहरू पहिल्यैको सरकारको मान्छेहरू छन्, अदालतदेखि लिएर प्रशासनदेखि लिएर होइन, ठुल्ठुला त मान्छे त यिनीहरूकै छन् अहिलेसम्म पनि। अनि कहाँ कारवाही हुन्छ? राष्ट्रपतिको काङ्ग्रेसकै छन् रामचन्द्र पौडेल। अनि तपाईँहरूले चाहिँ हामीले आज गरे हुन्छ, यो दिँदैन, हुन दिँदैन नि, हेर्दै जानु। जबसम्म देशमा रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे अगाडि आउँदैनन्, जबसम्म रबि लामिछाने प्रधानमन्त्री हुँदैन, जबसम्म देश बन्दैन, लेखेर राख्नुहोस्। हेर्नुहोस् है, मैले फेरि ऊ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झोले रहेछ भनेर भन्नु होला, त्यो पनि तयार छु, तर म कुनै पार्टीको सदस्यता लिएको छैन र म भने एउटा शुभचिन्तक हो, देश बन्न चाहने मान्छे हो, देशको विकास भएको देख्न चाहने मान्छे हो। सो त्यही भएर मैले एउटै व्यक्ति देखेको छु कि त्यसमा रबि लामिछाने जसरी पनि अगाडि आउनुपर्छ, रबि लामिछाने बाहेक अरूले गर्न सक्दैनन् भनेर त्यो मैले लेखेर दिन चाहन्छु, दावाको साथ भन्छु। त्यही भएर तपाईँहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने, रबि लामिछानेको शुभचिन्तक हुनुहुन्छ भने र रबि लामिछाने जेल बाहिर आएर यो देश बनाउनमा अगाडि बढ्नुहुन्छ र बढ्नु देख्न चाहनुहुन्छ भने यो भिडियो सबै राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेको साथीहरूसँग, फ्रेन्डहरूसँग सबैसँग पुर्याउनको लागि तपाईँहरूले एक एक सहयोग सेयर गरेर चाहिँ सहयोग गर्नुहोला। किनभने हामी भनेको बारम्बार हजुर हामी भनेको नेपाल बाहिर धेरै छौँ, हामी रबि लामिछाने फ्रेन्डहरू पनि, तर हामी चाहिँ बाहिरबाट भए पनि यसरी आवाज उठाउँछौँ भने तपाईँहरूले एउटा भिडियो सेयर गरेर भए पनि तपाईँहरूले साथ दिन चाहिँ जरुरी छ है। किनभने उहाँको जब एमाले काङ्ग्रेसका माओवादीका झोलेहरूले पनि हेर न, अरे यार यस्तो पो हो त होइन साथ भनेको, सामाजिक संजाल रबि लामिछाने जेलभित्र हुँदा पनि यति धेरै साथ जनताको भनेर त त्यसरी बुझ्न सकिन्छ। सो त्यही भएर तपाईँहरूलाई मैले एउटा रिक्वेस्ट गर्छु, एउटा भिडियो मात्रै सेयर गरेर भए पनि उहाँहरूसम्म पुगोस्। किनभने रबि लामिछाने अहिले अब चुनावको तयारी धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको छ र मैले भन्छु अहिले रबि लामिछानेलाई भेट्नु पनि धेरै कडाइ गरेको छ। सो त्यही भएर त्यो कडाइ पनि गर्नु हुँदैन भनेर यो सामाजिक सञ्जालबाट भए पनि हामीले दबाब दिन जरुरी छ। यो अहिलेको ओम प्रकाश आर्याल यो गृहमन्त्रीलाई जसरी पनि त्यसको ऊ मिलाउनु पर्छ, किनभने हर मान्छे भेट्न जान पाउनुपर्छ रबि लामिछानेलाई। तर त्यसरी एउटा अहिलेको सरकारले पनि त्यसरी प्रतिशोध साध्यो भने यसको हिसाब किताब फेरि चुनावमा हुन्छ, यो लेखेर राख्दा हुन्छ। यसको हिसाब किताब जब बालेन शाहले बनाएको सल्लाहकारलाई गृहमन्त्री बनाए, तर अहिले रबि लामिछानेलाई भेट्न त्यसरी रोक लगाउँछु भने तिमीहरूको फेरि चुनावमा जनताले एक एक हिसाब गरेर दिन्छन्, यो भएकै कुरो हो है। सो त्यही भएर अहिले रबि लामिछानेको अहिले अन्तरिम सरकारलाई पनि रबि लामिछानेको खिलाफ पछि नलाग्न मेरो आग्रह छ। बरु उहाँको मुद्दा अगाडि बढाउन सहयोग गर्नु होला। जे छ जस्ताको तस्तै छ, जसरी पनि 5वटा जिल्ला जो घुमाइरहेको थियो त्यो सबै ठाउँको मुद्दा खारेज भएर रबि लामिछाने बाहिर आउनुपर्छ। सो त्यही भएर यो मुद्दाको लागि अगाडि बढाउन अन्तरिम सरकारलाई मेरो आग्रह छ। तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियोमा कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला दर्शकबिन।